नेकपा एमालेका नेता र कार्यकर्ताहरूले अब प्रजातन्त्र र लोकतन्त्र भनेर दुहाई नदे हुन्छ। साथीहरू, नेकपा एमालेका कार्यकर्ताहरू अब कार्यकर्ता होइनन्। नेकपा एमालेका कार्यकर्ताहरू केपी ओलीका गुलाम हुन्, केपी ओलीका झोले हुन्, टट्टु हुन्, दास हुन्, हली हुन्। नत्र स्वच्छ प्रतिस्पर्धाबाट भाग्ने पार्टी प्रजातान्त्रिक पार्टी भन्नलाई लाज लाग्दैन? प्रजातान्त्रिक पार्टी हुनलाई प्रजातान्त्रिक व्यवहार अवलम्बन गर्न सक्नुपर्छ, स्वच्छ प्रतिस्पर्धाबाट भाग्नु हुँदैन। साथीहरू, अब हेर्दै जानुहोस्, अब आउँदो दिनमा केपी ओलीले यी मदन भण्डारी र यो बहुदलीय जनवादलाई गाली गरेको सुन्नुपर्छ हामीहरूले। यो कुरा तपाईँहरू लेखेर राख्नुहोस्। यी मान्छे भनेका क्षुद्र मान्छे हुन्। यिनले सानो सानो कुरालाई पनि यिनले इगो र दुश्मनीका रूपमा लिन्छन्। अब जुन विद्या भण्डारीले आज पत्रकार सम्मेलन गर्नुभयो, त्यो पत्रकार सम्मेलनलाई यिनले यति धेरै ठुलो बढाइ चढाइ गरेर अब विद्या भण्डारीका कारणले गर्दाखेरि यिनले मदन भण्डारीलाई हेर्नुहोस्, पार्टी कार्यालयबाट मदन भण्डारीका फोटा उत्रिन्छन्। अब बहुदलीय जनवादका जुन नीति र सिद्धान्तहरू छन् ती नीति र सिद्धान्तहरू उत्रिन्छन्, उतार्छन् यिनले। र यिनकै बोली र यिनकै भाषामा यिनका झोले र टट्टुहरूले ताली बजाउँछन्। आजसम्म यिनीहरूले सम्पूर्ण नेता र कार्यकर्ताहरूले मदन भण्डारीलाई भजाएर खाए, उनको नीति र सिद्धान्तलाई भजाएर खाए। त्यही उनको नीति र सिद्धान्त अनुसार चुनाव लडेर आज यिनीहरूले यो अवस्था र यो पदमा आएका छन्। तर हेर्दै जानुहोस्, अब केपी ओलीको क्षुद्रताले यति धेरै सीमा नाग्छ कि तपाईँहरू हेर्दै जानुहोस्, यो विधान अधिवेशन जुन भदौमा हुँदैछ र आगामी वर्ष यिनीहरूको महाधिवेशन हुँदैछ, त्यो महाधिवेशनपछि अथवा यही विधान महाधिवेशनपछि यिनी मदन भण्डारीप्रति खनिन्छन्। यिनले खनिने सङ्केत मदन भण्डारीको स्मृति सभामै दिइसकेका छन्। जबकि विद्या भण्डारी र उनकी सुपुत्री साथमै हुँदाखेरि यिनले घुमाउरो पारामा मदन भण्डारीका चारवटा श्रीमती भएको, मदन भण्डारीले सहकारी ठगी गरेको भनेर यिनले त्यतिखेरैदेखि घोषणा थालिसकेका छन्। यिनीले जो मान्छे आलोचना सहन सक्दैन त्यो मान्छे निरङ्कुश हुन्छ, त्यो मान्छेको सोच निरङ्कुश हुन्छ। यिनले पार्टीमा पढेलेखेका र योग्य मान्छे चाहँदै चाहँदैन। यिनलाई चाहिएको छ सानो झुन्ड जहाँ यिनका गुलाम र नोकरहरू मात्रै रहन्, नत्र पीएचडी गरेका भीम रावल आज पार्टीमा हुनुपर्ने होइन। यिनलाई पढेलेखेका र योग्य मान्छेदेखि डर लाग्छ, डर लाग्छ। पढेलेखेका मान्छेहरूले त विचारका कुरा गर्छन्, सिद्धान्तका कुरा गर्छन्। उनलाई केपी ओलीलाई विचार र सिद्धान्त केही पनि छैन। हामीहरूले त सोचेका थियौँ केपी ओलीको शैक्षिक योग्यता धेरै नभए पनि यिनले सो अध्ययन गरेर धेरै ज्ञान बटुलेका छन् जस्तो लागेको थियो। तर यिनको ज्ञान भनेको विशुद्ध आफू मालिक बन्ने र अरूलाई नोकर बनाउने, यिनको मानसिकता त्योभन्दा बढी रहेनछ। निषेधको राजनीति गरेर पार्टी चल्दैन। केपी ओलीज्यू, भोलि चुनाव आउँदैछ, यदि यही शासन व्यवस्था रह्यो भने भोलि चुनाव आउँदैछ, चुनावमा के मुखले जानुहुन्छ, कहाँ जानुहुन्छ? त्यही मदन भण्डारीको नीति र सिद्धान्त बेचेर खाएर आज भोलि चुनावमा फेरि उनकै खनी खोत्रो गरेर भोट माग्न जानुहुन्छ? साथीहरू, अब यो मदन भण्डारी, स्वर्गीय मदन भण्डारी र मदन भण्डारीद्वारा प्रतिपादित बहुदलीय जनवादलाई यिनीहरूले लिलाम गर्छन्, बेच्छन् बजारमा। यो केपी हाम्रा यी केपी ओलीको नियत नै ठिक रहेनछ। ठुला ठुला कुरा गर्ने, बडा बडा कुरा गर्ने, तर ती कुरालाई पुरै नगर्ने अनि प्रजातान्त्रिक व्यवस्थामा रम्न नचाहने, आफू निरङ्कुश तन्त्र लाद्न खोज्ने नेता र कार्यकर्तामाथि अनि नेकपा एमालेका झोले र टट्टुहरू पनि यही निरङ्कुशतालाई रम्दै उनले जे भन्यो त्यसैमा ताली बजाउँदै हिँडिरहेका छन्। पार्टी कहाँ पुग्दैछ, पार्टी कहाँ जाँदैछ, कुन भड्खालामा पर्दैछ, केपी ओलीले अब पार्टीलाई रसातलमा पुर्याएर छोड्छन्। यो कुरो नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूले बुझे हुन्छ। अब एमाले अब 84 सालमा यदि चुनाव भयो भने एमालेको हविगत भनेको समाजवादी पार्टी भन्दा पनि तल्लो हुन्छ। यो कुरो सबैले विचार गरे हुन्छ, बुझे हुन्छ। निषेधको राजनीति गरेर सक्षम नेताहरूलाई बाहिर निकालेर जुन आफ्ना झोले र टट्टु र आफ्नो बोलीमा बोली मिलाउनेदेखि बाहेक अरूलाई मान्छे नगन्ने अवस्थाले पार्टी चल्दैन। मदन भण्डारीलाई अब केपी ओलीले गाली गरेको हेर्नुहोस्, 2 महिना 4 महिना 6 महिना पछाडि सुन्नुपर्छ, किनकि यिनले आफ्नो विचारभन्दा अरूको विचारलाई पचाउनै सक्दैनन् र त्यसलाई दुश्मनीको रूपमा लिन्छन्, प्रतिस्पर्धा गर्न चाहँदैनन्। यो छ साथीहरू पार्टीको अवस्था, नेकपा एमालेको अवस्था। नेपालमा पार्टी भनेको प्रजातान्त्रिक अभ्यास देश र जनताका लागि जिम्मेदार होइन। नेपालमा पार्टी भनेको भ्रष्टाचारी, लुटेरा, बिचौलियाहरूको एउटा संरक्षण गर्ने एउटा झुन्ड मात्रै रह्यो। अब पार्टीको औकात र अस्तित्व नेपालमा सकिसक्यो। साथीहरू, नेकपा एमालेको भाग्य र भविष्य कहाँ जाँदैछ, आगामी दिनमा नेकपा एमालेमा कस्ता कस्ता द्वन्द्वहरू हुँदैछन्, पार्टी विखण्डन हुन्छ, फुट्छ या फुट्दैन, सरसल्लाह दिनुहोला साथीहरू। पुरा भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।